सामाजिक सुरक्षा योजनामा निजी क्षेत्रको खासै आकर्षण देखिएन। सरकारले पनि बाध्य पार्न सकेको छैन। सकोस् पनि कसरी? सामाजिक सुरक्षा र श्रम कानुन बनाएका सांसदहरूले आफ्ना सहयोगी कर्मचारीलाई सामाजिक सुरक्षामा आबद्ध गराएका छैनन्।
राज्य संयन्त्रभित्रै काम गर्ने स्थायी, अस्थायी, करार र ज्यालादारी तथा निजी क्षेत्रका श्रमिकको सामाजिक सुरक्षाको ग्यारेण्टी संविधान र कानुनले गरेको छ। श्रम ऐन २०७४ दफा ५२ अनुसार कुनै पनि प्रकारका श्रमिकलाई काममा लगाएकै दिनदेखि उत्पादन, सञ्चय कोष लगायतका सामाजिक सुरक्षाको व्यवस्था रोजगारदाताले गर्नुपर्छ। तर यसको कार्यान्वयन कानुन निर्माताले नै गरेका छैनन्। संघीय सांसदले सहयोगीका रूपमा राखेका स्वकीय सचिवलाई राज्य कोषबाट तलब दिइँदै आए पनि उनीहरूलाई श्रम ऐनले व्यवस्था गरे अनुसार सामाजिक सुरक्षाको दायरामा समेटिएको छैन।
सामाजिक सुरक्षामा सबै सांसदहरू पनि जोडिन जरुरी छ भन्ने लाग्छ मलाई। त्यसलाई त्यो जोडिने, स्वकीय सचिवहरू पनि जोड्ने, सबै गर्न जरुरी छ। इन्डिभिजुअल रूपमा कसैले कसैलाई जोड्ने भन्दा पनि हामी यहाँ चाहिँ यसलाई त छलफल गरेर स्वकीय सचिवलाई पनि जोड्ने र सांसदहरू पनि जोडिने कुराहरू गर्नुपर्छ र अहिलेसम्म कसैको पनि भएको छैन, त्यसकारण मेरो पनि भएको छैन।
सामाजिक सुरक्षाको सन्दर्भमा के छ त्यो र उहाँसँग आफै बुझ्नुहोस् न, त्यो सबै कुरा चाहिँ हामीले चाहिँ गरिराख्ने होइन नि। हामीले त स्वकीय सचिव नियुक्त गरेका छौँ। त्यहाँ चाहिँ यो अधिकृत सरहको चाहिँ पाउने, तलब पाउने व्यवस्था छ।
नयाँ युगको सुरुवात भन्दै सामाजिक सुरक्षा कार्यक्रम लागू गरेको सरकार अहिले निजी औद्योगिक प्रतिष्ठानलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याउन प्रयासरत छ। श्रमिकको सामाजिक सुरक्षाका निम्ति निजी क्षेत्रलाई सरकारले बाध्य पार्न सकेको छैन। कानुन निर्माताहरूले उदाहरण बनेर देखाए निजी क्षेत्रलाई दबाब पर्न सक्ने भए पनि त्यसतर्फ पहल गरिएको छैन।
सम्बन्धित निकायले त्यस किसिमको प्रावधान, यो सामाजिक सुरक्षा कोषको अनुसारको प्रावधान अहिलेको परिप्रेक्ष्यमा त राखिसकेका छैन। त्यसैले अहिले सरसर्ती जसको रोजगारदाता तोकिएर पनि उसले यो अनुसारको सुविधा दिन नसक्ने स्थितिमा चाहिँ आउनलाई असुविधा देखिन्छ।
हरेक श्रमिकको सामाजिक सुरक्षा श्रम कानुनका आधारभूत व्यवस्था हो। त्यसैले सरकार र कानुन निर्माताले उदाहरणको रूपमा प्रस्तुत भई निजी क्षेत्रलाई पनि बाध्य पार्न सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवाल र शैलेन्द्र चौधरीका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।